कक्षा कोठामा यो राजनीतिक दलको कार्यक्रममा होइन, कक्षा कोठामा बढी तपाईँहरू आइदिनु पर्यो र त्यही अनुरूप राजनीतिक दलहरूले पनि तपाईँलाई दुरुपयोग गर्न स्टप गर्नु पर्यो है। शिक्षक साथीहरूलाई पनि अब त तपाईँहरू जाग्नु पर्यो नि, तपाईँहरूको भुइँ चढेर भएभरको सबैजना कहाँ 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 कुन सम्मानीय कुन माननीय कुन के कुन के पद खाइसके। पढ्न पाउनुपर्ने हाम्रो विद्यार्थीहरूको हक अभिभावकहरूले आजकल मलाई यो सबभन्दा सस्तो बोर्डिङ के हो भनिदिन्न भनेर मलाई सोधिरहेछन्, त्यो त मैले कसरी जवाफ दिने होइन? भनेपछि यस्तो अवस्थामा त कस्तो गैर जिम्मेवारीपूर्वक यो झन् बिच्काउने झन् थकाउने हिसाबले राज्य अगाडि लागेको देखियो। त्यसैले सरकारलाई चाहिँ यो तालले भएन, यो त अलिक तानाशाही प्रवृत्ति भयो होइन। वार्ता गरेर यो तरिकाले लाइक ठ्याक्क ठ्याक्क यो तरिकाले समाधान गर्न सक्छौँ भनेर नभनिकन ल्याङल्याङ गरेको जस्तो देखियो। दलहरूले उहाँहरूकै मात्रै ट्याक्सले चल्ने विद्यालयमा त्यसरी चलाउनु होला, अर्कोमा चाहिँ त्यस्तो गर्न पाउनुहुन्न। सदनमै थियौँ, तर बाहिर शिक्षक साथीहरूप्रति चाहिँ नि प्रहरीहरूले एकदम निर्ममतापूर्वक प्रहार गर्यो, यताबाट ढुङ्गा पनि गयो र अलिकति न्युजहरू हेर्दाखेरि के भन्छ शिक्षक महासङ्घले घुसपेट भयो भनेर पनि भन्नुभएको छ। म यो चाहिँ नि के भन्न चाहन्छु भन्दा पहिला चाहिँ नि यो राजनीतिकर्मीहरूले पटक पटक के भन्छ आर्थिक दायित्व वहन गर्न सक्छ सक्दैन के पनि विचार नगरिकन एकदम पपुलर हुनलाई चाहिँ नि जे पनि कुरामा सही गरिदिने होइन। अनि त्यो के भन्छ हतारमा निर्णय अनि के फुर्सदमा पछुताउने के त्यस्तो भएको जस्तो देखिन्छ पहिलो। दोस्रो चाहिँ नि हाम्रो बच्चाहरूले हाम्रो विद्यार्थीहरूले पढ्न पाइरहेछन्, भर्ना अभियान चलिरहेको छैन, 12को एक्जाम अब नसार भनेर त सम्मानित सर्वोच्च अदालतले आदेशै दिनु भइसक्यो, त्यो भनेपछि अब यो चेन्ज हुँदैन होला। तर यो सबैको माहौलमा भइ चाहिँ के रहेछ भन्दाखेरि शिक्षकहरूलाई वार्ता मार्फत र पहिलाको जस्तो आश्वासन होइन कि ठ्याक्कै तपाईँको यो बुँदा नम्बर 1 यो लागू गर्नको लागि यो ऐन चाहिने हो कि हालको शिक्षा ऐनमा 28 सालको शिक्षा ऐनमा टेकेर नै गर्न मिल्छ, यसको लागि आर्थिक भार कति यति पर्छ, अनि त्यो आर्थिक भार अहिले राज्यले वहन गर्न सक्छ सक्दैन, सक्दैन भने हामीले फेज वाइज कसरी गर्ने, सक्छौँ भने यसरी गर्छौँ भनेर सिम्पली त्यसरी कुरा गरेर ट्रान्सपेरेन्टली र के भन्छ विश्वसनीय ढङ्गले कुरा गरेको भए यो समाधान गर्न सकिने जस्तो छ। तर अब अहिले पनि शिक्षाको बजेटको आकार सुन्दाखेरि चाहिँ नि उहाँहरूको माग केही सम्बोधन गर्ने हिसाबले बजेटको यो सिलिङ चाहिँ तोकिएको छ जस्तो लागेन मलाई। जहाँसम्म लाग्छ त्यही हिसाबले नै यो आन्दोलन कन्टिन्यू भइरहेको जस्तो लाग्छ। त्यसकारण म सरकारलाई चाहिँ नि एकदम रिक्वेस्ट के गर्छु भन्दाखेरि यो शिक्षकहरूलाई कुटेर यो पिजी पढिरहेको डक्टरहरूलाई सडकमा उतार्न बाध्य बनाएर यसरी त समाधान के पनि भएन नि। हामीलाई चाहिने मेन शिक्षा स्वास्थ्यको लागि हामी सबैले यो जोसुकैले जेसै भन्छ राजनीति गर्ने त जनताको लागि एउटा सुनिश्चित एउटा वातावरण दिउँ भनेर हो। तर पढ्न पाउनुपर्ने हाम्रो विद्यार्थीहरूको हक अभिभावकहरूले आजकल मलाई यो सबभन्दा सस्तो बोर्डिङ के हो भनिदिन्न भनेर मलाई सोधिरहेछन्, त्यो त मैले कसरी जवाफ दिने होइन? भनेपछि यस्तो अवस्थामा त कस्तो गैर जिम्मेवारीपूर्वक यो झन् बिच्काउने झन् थकाउने हिसाबले राज्य अगाडि लागेको देखियो। त्यसैले सरकारलाई चाहिँ यो तालले भएन, यो त अलिक तानाशाही प्रवृत्ति भयो होइन। वार्ता गरेर यो तरिकाले लाइक ठ्याक्क ठ्याक्क यो तरिकाले समाधान गर्न सक्छौँ भनेर नभनिकन ल्याङल्याङ गरेको जस्तो देखियो पहिलो। र दोस्रो शिक्षक साथीहरूलाई पनि अब त तपाईँहरू जाग्नु पर्यो नि, तपाईँहरूको भुइँ चढेर भएभरको सबैजना कहाँ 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 कुन सम्मानीय कुन माननीय कुन के कुन के पद खाइसके। अब पनि तपाईँहरू म यो विधिको यो ब्ल्याक एन्ड व्हाइटमा लेखेको यो विधिको अन्तर्गत बसेर काम गर्छु, बरु यो विधिलाई चाहिँ नि फेर होइन यो न्यायोचित बनाउनु पर्यो, ट्रान्सपेरेन्ट बनाउनु पर्यो र प्रिडिक्टेबल बनाउनु पर्यो। त्यसमा जोड दिनुको साटो अझ पनि राजनीतिक कर्मी र दलले चाहिँ ल्याइदिन्छ भन्ने सोचमा बस्नु भएको छ भने चाहिँ नि मैले हजुरहरूलाई हात जोडेरै अनुरोध गरेँ, तपाईँहरूले पटक पटक यो सदनमा पनि तपाईँहरूको कत्रो ठुलो योगदान छ भनेर सबैले भन्छन् होइन। तपाईँहरूले यो विभिन्न तन्त्र परिवर्तन गर्न तपाईँहरूको योगदान थियो नै होइन। निरङ्कुशताबाट के भन्छ जनताको सम्म पावर ल्याउनमा तपाईँहरूको हात थियो नै, तर राजनीतिक संस्कार चाहिँ भएन के। यो राजनीतिक जुन चरित्र सबैले देखाइरहेछ, एकचोटि पावरमा जाने त्यसपछि भएभरको भुइँ मान्छेलाई बिर्सिदिने होइन, त्यो संस्कार परिवर्तन गर्न अब चाहिँ तपाईँहरूले दलको सदस्य अब तपाईँहरूले पनि त्याग्नु पर्यो। होइन भने यो एकचोटि हुन्छ फेरि हुन्छ फेरि हुन्छ, यो निरन्तर भइरहेको छ। यो निरन्तरताको बेलामा तपाईँहरूले दुःख पाउने त छँदैछ, तर सोचौँ त 70 लाख विद्यार्थीहरूको 12को एक्जाम कहिले हुन्छ, नतिजा कहिले प्रकाशन हुन्छ, त्यति नै अभिभावकहरूको उहाँहरूको चाहिँ मनस्थिति के हुन्छ? जहिले पनि भिडम भिड गरेर यो कसको शक्ति बढी पावरफुल छ भनेर त त्यसरी चाहिँ हुँदैन। मैले सबैजनालाई अनुरोध गरेँ, शिक्षक साथीहरू, यो तपाईँहरू प्रति भएको यो दमनको हामी भत्सना पनि गर्छौँ, तर तपाईँहरूलाई पनि अनुरोध गर्छौँ, अब चाहिँ नि राजनीतिक दलको सदस्यता त्याग्नुहोस्, भएकै कानुन मात्रै मानिदिनु भने हो। मैले नयाँ कानुन, नयाँ विधेयक, नयाँ ऐन अनुसार भने भएकै कानुनमा टेकेर तपाईँहरूले राजनीतिक दलको सदस्यता त्याग्नुहोस्। कक्षा कोठामा यो राजनीतिक दलको कार्यक्रममा होइन, कक्षा कोठामा बढी तपाईँहरू आइदिनु पर्यो र त्यही अनुरूप राजनीतिक दलहरूले पनि तपाईँलाई दुरुपयोग गर्न स्टप गर्नु पर्यो है। र यो सबैमा एकदम पिल्सिएको चाहिँ नि हाम्रो अभिभावकहरू र हाम्रा विद्यार्थीहरू, तपाईँहरू एकदम एङ्जाइटीमा हुनुहुन्छ होला। आज आमाको मुख हेर्ने दिन पनि हो। तपाईँहरूलाई म एउटा कुरा सोध्न पनि चाहन्छु, आज सबैजनाले त पोस्ट्याउने होला नि होइन, आमाको मुख हेर्ने दिन, ल मेरो आमा गजब, मेरो आमा गजब भनेपछि त्यो घर राम्ररी सम्हाल्न सक्ने महिलाले देश पनि सम्हाल्न सक्ला नि होइन। महिलालाई एकताली ट्रस्ट गर्यो, त्यो कम्प्यासन, मैले यो अहिलेको राजनीतिक चरित्रमा कम्प्यासन के यो एम्पथी भन्ने कम्प्लिटली विमुख, के इमोसनबाट विमुख, यो के करुणाबाट विमुख यो राजनीतिक संस्कारको एउटा पाटो चाहिँ नि तपाईँहरूले यो ध्यान पनि सोच्नु होला, मनन गर्नु होला होइन। घर चलाउने महिलाले देश पनि चलाउन सक्छ होला। हस्, धन्यवाद, नमस्कार।
यो एउटा कुरा, विद्यालय शिक्षा विधेयक कहिले आउँछ? तपाईँ त त्यो समितिमा पनि हुनुहुन्छ होइन, के भइरहेछ त्यस?
विद्यालय शिक्षा विधेयकमा एकदम स्पष्ट हामीले उपसमितिमा के कुरा गरेका छौँ भन्दाखेरि यसमा आधिकारिक रूपमा हाम्रो संयोजकज्यूले बोल्नुहुन्छ होइन। हामीले कतिवटा दफामा कुरा काम गऱ्यौँ, कतिवटा दफा चाहिँ नि कुरा काम गरेका छैनौँ भनेर त्यो चाहिँ नि हरेक दिन उपसमिति यो सचिवालयबाट हजुरहरू सबैले लिन सक्नुहुन्छ। यसमा एउटा एकदम पेचिलो दफा भनेको निजी विद्यालयलाई कसरी हेर्ने होइन, अथवा निजी लगानीमा चलेको अथवा मुनाफामा चल्ने विद्यालयहरू चाहिँ कसरी हेर्ने, त्यो दफा 4 हो। त्यसमा हामीले प्रवेश गरेका छैनौँ, तर अब आज भोलिसम्म हामीले प्रवेश गर्छौँ होला। धेरैवटा दफामा हामीले छलफल गरेका छौँ, एउटा निष्कर्षमा टुङ्ग्याका छौँ, पोइन्ट अफ डिपार्चर हामीले लग्न खोजेका छौँ होइन। तर यद्यपि हाम्रो नितान्त जहिले पनि के हुन्छ भन्दाखेरि मैले यो रोस्टमबाटै पनि भने, जे कुरा पनि ए यो मापदण्डबाट हुन्छ, यो नियमावलीबाट हुन्छ भन्ने, त्यसपछि त्यो मापदण्ड र नियमावली चाहिँ नि कति कति टाइम फ्रेममा कति गर्नुपर्ने त्यो क्ल्यारिटी नभएपछि नयाँ शिक्षा ऐन आइसकेपछि पुरानो शिक्षा ऐनबाट यो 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 कुरा फरक हुन्छ, यो 6 महिनाभित्र हुन्छ, 7 महिनाभित्र हुन्छ भनेर त्यो स्पष्टताका लागि पनि हामीले काम चाहिँ गरिरहेछौँ है।
अझै उहाँहरूले चाहिँ यो कानुन लिएरै जान्छु भन्नुभएको छ, उहाँलाई त्यो सम्भावना के छ त? एकातिर विद्यालय खुलिरहेको छैनन्, अर्कोतिर कानुन बन्न त एउटा टाइम त लाग्छ नै, त्यो हिसाबले चाहिँ कसरी हेर्नु भएको छ तपाईँ
मैले उहाँहरूको के भन्छ मागहरू पनि हेरेँ, धेरैवटा मागहरू उहाँको शिक्षक सम्बन्धी नै छ, सेवा सुविधा सम्बन्धी नै छ, जुन मैले म मन्त्री हुँदाखेरि पनि र अहिले पनि भन्छु, धेरैवटा मागहरू हालका ऐनमा टेकेर पनि सम्बोधन गर्न मिल्छ।
क्याबिनेटबाट?
एक्ज्याक्टली होइन। कतिवटा शिक्षक दरबन्दी हुन्छ भने त मैले ऐनमा लेख्ने होइन होला नि त होइन, त्यो त अहिलेको हामीलाई यति दरबन्दी चाहिन्छ र त्यही अनुरूप जाने भनेर हालकै के भन्छ तपाईँको ग्रेडको उहाँहरूको अर्को एउटा छ होइन, ग्रेड त यो ऐनमा लेखेर जाने होइन होला नि त, त्यो त ऐनमा टेकेर हालकै ऐनमा टेकेर पनि गर्न मिल्छ भनेपछि धेरैवटा कुराहरू हालकै शिक्षा ऐनमा टेकेर पनि गर्न मिल्छ। त्यसैले त्यो सम्बोधन उहाँले गर्नुपर्छ। उहाँहरूले भन्नुभएको यो प्रको लागि दरबन्दी होइन, त्यो त पोइन्ट अफ डिपार्चर हो, त्यो त इसिडीलाई रेकग्निसन होइन, त्यो सबै त हामीले अलरेडी गरी पनि सकेका छौँ होइन, अब त्यो प्रतिवेदनमा आउँछ पनि, त्यसमा हामीले त एकदम क्लियरली काम पनि गरेका छौँ। तर उहाँको धेरैवटा माग शिक्षक सम्बन्धी यो सेवा सुविधा सम्बन्धी भएछ, त्यो चाहिँ नि शिक्षा यो के भन्छ सरकारले ठ्याक्क यो गर्न सक्छ यो गर्न सक्दैन, त्यसमा अनि बजेटमा रिफ्लेक्ट हुने गरी आयो भने त उहाँहरूको माग सम्बोधन पनि हुन्छ। गर्ने तरिका चाहिँ यो हो जस्तो लाग्छ।
एउटा कुरा भन्नुभयो तपाईँले
तर विधेयक भनेको सडकमा त भन्दैन, मुद्दा स्थापित हुन्छ, तर त्यसमा छलफल गरेर त्यसलाई संसदमा उपसमितिमा हरेक दिन हामीले काम गरिरहेछौँ।
संसदमा, एउटा कुरा भन्नुभयो शिक्षकहरूलाई राजनीतिक दलको त्याग गर्नुहोस् भन्नुभयो, ट्रेड युनियनको व्यवस्था शिक्षा उसमा लागू हुन्छ कि नै अबको कानुनमा के गर्दै हुनुहुन्छ तपाईँ?
मैले एउटा एकदम क्लियरली तपाईँहरूले ट्रेड युनियन भन्दै गर्नुहुन्छ होइन, एकताली त्यो श्रम ऐनको पनि एकताली हेरिदिनु होला। ट्रेड युनियन हुनलाई तिनवटा कुरा हुनुपर्छ भनेर हामीलाई कर्मचारीहरूले भनेको छन्। एउटा सरकार हुनुपर्छ, एउटा मालिक हुनुपर्छ, एउटा काम गर्ने कामदार हुनुपर्छ, श्रमिक हुनुपर्छ होइन। यो तिनवटा कन्डिसन फुलफिल हुन्छ कि हुँदैन त्यो एकताली हेरौँ होइन। म ट्रेड युनियन भन्दा पनि पेसागत सुरक्षाको लागि चाहिँ एउटा युनियन हुनुपर्छ, तर त्यो दलगत चाहिँ हुनुहुन्न राजनीतिक दलहरूले उहाँहरूकै मात्रै ट्याक्सले चल्ने विद्यालयमा त्यसरी चलाउनु होला, अर्कोमा चाहिँ त्यस्तो गर्न पाउनुहुन्न।
दलगत सरकारीमा चाहिँ
हाम्रो सबैको ट्याक्सबाट चल्ने विद्यालय हो, त्यो विद्यालयमा यो नेपाली काङ्ग्रेस, यो एमाले, यो माओवादी, यो फलानु दल भन्न चाहिँ पाइँदैन।
त्यो चाहिँ लेख्नुहुन्छ, कानुनमै लेख्नुहुन्छ।
अब भइसकेका सम्झौताहरू जति छन् नि ती चाहिँ तपाईँ पनि पूर्व शिक्षा मन्त्री हुनुहुन्छ, कार्यान्वयन गर्नका लागि पूर्व शिक्षा मन्त्रीहरूलाई चाहिँ केले अप्ठ्यारो पारेको थियो?
एउटा चाहिँ नि मलाई एउटा यहाँ सदनमा पटक पटक सोधेको थियो, तपाईँ यो निर्देशिकामा किन काम गरेर, नियमावलीमा किन काम गरेर भनेर होइन। खास गर्नु पनि मैले अहिले पनि त्यही भन्दैछु, त्यति बेला पनि त्यही भन्दैछु। विधेयक पार्लियामेन्टको जिम्मेवारीमा भइसकेपछि, प्रपर्टी भइसकेपछि मन्त्रीले त्यो कानुन ल्याउँछु भन्ने कुरा मिल्दैन, त्यो हुँदै होइन, होइन। तर कसरी चाहिँ नि शिक्षकहरूको टेक केयर गर्ने त भन्दाखेरि भएको कानुनमा, ऐनमा, प्राइमेरी कानुनमा टेकेर सहायक कानुनबाट काम गर्ने हो। त्यो काम गर्न कसैले रोकेको छैन। फर इक्जाम्पल, हामीले घोकन्ते विद्या हुँदैन भन्छौँ होइन, तर तपाईँको सेवा आयोगमा, जुनसुकै सेवा आयोगमा तपाईँले जाँच दिन जान्छु त्यो रट्टान लगाएरै मात्रै फर्स्ट ग्रेडको पास हुन्छ। अनि भन्दाखेरि घोकन्ते विद्या नगर भन्ने, अनि जाँच दिन जाँदाखेरि त्यो घोकेरै आधा मात्र पास हुने भने त यो त फरक भयो नि त। यस्तो परिमार्जनहरू नितान्त हालकै शिक्षा ऐनमा बसेर पनि गर्न मिल्छ। त्यो धेरैवटा कानुनहरू परिमार्जनको दौरान पनि थियो जुन वेल पास भएको छैन है। हस्, नमस्कार।